तेस्रो मुलुक गएका भुटानीको सहयोगमा शरणार्थी र सो आसपास क्षेत्रमा विद्यालय निर्माण गरी शिक्षाको पहुँच विस्तार गर्न थालिएको छ। बेलडाँगी र पथरीमा सहयोगबाट बनाइएका विद्यालय सञ्चालनमा ल्याएपछि विपन्न परिवारका बालबालिकालाई समेत शिक्षा लिन सहज बन्दै गएको छ। दातृ निकायले छाडेपछि 6 वर्ष अघि नै भुटानी शरणार्थी शिविरमा शिक्षा दिनका लागि खोलेका विद्यालयहरू बन्द गरियो। त्यसपछि खास गरी कलिला बालबालिकालाई स्कुल पठाउन समस्या हुन थाल्यो। तर जब तेस्रो मुलुक पुगेका भुटानीहरूको समूहले शिक्षामा लाखौं रुपियाँ सहयोग गर्न थाले अनि अहिले शरणार्थी शिविर र सो आसपास क्षेत्रमा पूर्व प्राथमिक तहमा पढ्ने बालबालिकालाई सहज भएको छ।
सबै निःशुल्क नै हो, हामीले केही पैसा फी तिर्नु पर्दैन। खाजाहरूको व्यवस्था पनि छ, सबै निःशुल्क, सबै राम्रै छ, ठिकै छ।
विद्यालय उद्घाटन गर्न अमेरिकाबाट नेपाल आइपुग्नुभएका जीबीओका अध्यक्ष डिबी राई सहितको टोलीलाई पथरीवासीले गेटैबाट स्वागत गरेका छन्। पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहनप्रसाद तुम्बाम्पोको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विद्यालयको उद्घाटन गरिएको छ। तेस्रो मुलुक गएका भुटानीको सहयोगमा सञ्चालनमा ल्याइएको विद्यालयलाई अब स्थानीय तहबाटै भोलिका दिनमा कानुन अनुसार सञ्चालन गर्न सहयोग गरिने नगर प्रमुख तुम्बाम्पोले बताउनुभयो।
भन्दा अगाडि जानु पर्दाखेरि पनि भोलि चाहिँ कानुनी प्रक्रियाहरू मापदण्डहरू पुरा भइसकेपछि स्थानीय तहले सञ्चालन गर्दा अहिले हामीले चाहिँ अब सामुदायिक विद्यालयहरू जम्मा यो पालिकाभित्र जम्मा चाहिँ 28वटा सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि कुनै चाहिँ अब त्यस्तो चाहिँ अब सशुल्क हुँदैन। त्यसो भएकाले निःशुल्क सञ्चालन गर्ने कुरामा भोलि गएर चाहिँ अब ऐनसम्म ढङ्गले सञ्चालन गर्ने कुरामा हामी पनि सपोर्ट गर्न तयारी छौँ।
ठुलो सहयोग गर्दै आएको जीबीओ संस्थाको अगुवाईमा हालै आएर झन्डै 50 लाख रुपियाँ खर्चमा नयाँ भवन निर्माण सम्पन्न गरिएको हो। पथरी शनिश्चरेमा निर्माण गरिएको विद्यालयलाई सहयोगबाटै सञ्चालन गरिँदै आएको अमेरिकाबाट आउनुभएका संस्थाका अध्यक्ष राईको भनाइ छ।
यसलाई दीर्घकालिक रूपमा अघि बढाउने कुरामा चाहिँ हामीले अहिले हाम्रो यो pre education, early childhood education, play group, nursery र किन्डरगार्टनसम्म छ भने अब यो वर्षदेखि उता हामीले चाहिँ क्लास वृद्धि गर्दै लाने, क्लास एक्सटेन्ड गर्दै लाने र क्लास 1 मात्रै लगेर हामीले कम्तीमा प्राइमेरी लेभलको एजुकेसन क्लास 5सम्मको लागि चाहिँ बढाउँदै लाने भन्ने योजना छ। र यसको फन्डिङको पाटोमा डायस्पोरिक कम्युनिटी जिबिओले विभिन्न देशमा जानुभएको भोटे समुदाय हुन्छ, Australia, Canada, Denmark, Netherland, Norway, UK, New Zealand, US गरेर, र उहाँहरूकै सहयोगले नै हामी यसलाई अघि बढाउँछौँ भन्ने मैले एकदमै महसुस गरेको छु।
अझै पनि 6000 बढी भुटानी शरणार्थी रहेका शिविरमा विद्यालय बन्द हुँदाको समस्या टार्न तेस्रो मुलुक गएका भुटानीहरूले सहयोग गर्दै आएका छन्। विद्यालय सञ्चालनमा आएपछि शरणार्थी शिविरमा मात्रै नभएर समुदायका विभिन्न बालबालिकालाई पनि निशुल्क शिक्षा दिने काम भएको छ।
हामी एकदम खुसी छौँ सर। हामी अब नानीहरूलाई दिने पछि टिफिन पनि अब फेरि फेरि खुवाइरहनु भएको छ, पैसा तिर्नु परेको छैन, केही गर्नु परेको छैन। हामी त एकदम खुसी नै छौँ सर।
म चाहिँ यो भुटानी शरणार्थी शिविरभन्दा बाहिरकै हो, समुदायभित्रकै पर्छु। म लगायत विद्यार्थीहरू पनि धेरै आधी 50% जति नै बाहिरको विद्यार्थी हुनुहुन्छ यस विद्यालयमा र धेरै सेवा सुविधाहरू त धेरै नै पुगिरहेको छ। अब बाहिरको बोर्डिङ स्कुलहरूमा पढाउनु पर्दा धेरै खर्च हुने, अब यो यस विद्यालयमा पनि अङ्ग्रेजी माध्यममै पढाइ हुने भएको कारणले गर्दाखेरि सबै फ्री, हामीलाई पनि शिक्षकहरूलाई पनि सेवा सुविधा खाजादेखि लगायत राम्रै अब सेवा सुविधाहरू रहेको छ। विद्यार्थीहरूलाई पनि त्यस्तै सेवा सुविधाहरू नै रहेको छ सर।
झापाको बेलडाँगी र मोरङको पथरीमा गरी 27 शिक्षक र झन्डै 300 जना विद्यार्थीको व्यवस्थापनमा वार्षिक 1 करोड बढी रकम खर्च तेस्रो मुलुक पुगेका नेपाली भाषी भुटानीहरूले नै जुटाउँदै आएका छन्।
सहयोगबाट सञ्चालन गरिएको विद्यालयमा शरणार्थी र समुदायका विद्यार्थीहरू पढ्ने मात्र होइन कि उनीहरूबीच सद्भाव समेत बढ्दै गएको छ। तर सहयोगबाट कहिलेसम्म विद्यालय सञ्चालन होला भन्ने सवालको जवाफ भन्ने सहज छैन। यसैले अब सरकारले नै अपनत्व लिएर विद्यालय सञ्चालनमा जोड दिनुपर्ने अभिभावकको माग रहेको छ। डिकेश लामा, झापा।